जति सबै मन परेका मध्ये एक नम्बरमा चाहिँ नाम लिन पर्यो भने कसको लिनुहुन्छ? आउन केही दिन बाँकी छ होइन?
हजुर हजुर हजुर।
अब तपाईँले एकजना उम्मेदवारको नाम छान्नु पर्यो भने चाहिँ छानिदिनुहोस् न, के भएर? डम्बरजी राम्रो मान्छे हो। पछि यो चोटिको चुनावमा तपाईँ सुवाङ नेवाङलाई भोट दिनुहुन्छ। हस् हस् हस्, thank you, धन्यवाद। यो चोटिको चुनावमा तपाईँ चाहिँ कसलाई समर्थन गर्नुहुन्छ?
म चाहिँ अहिले नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समर्थन गर्ने मैले निर्णय गरेको छु।
किन रासोपालाई चाहिँ किन?
अहिले जति पनि सरकारमा गएपछि भएका कामहरू मलाई एकदम चित्त बुझ्दो, श्रम मन्त्रीले गरेका काम एकदम चित्त बुझ्दो र शिक्षा मन्त्रीले गरेको उदाहरणीय काम चाहिँ अहिलेसम्मका कुनै पनि मन्त्रालयबाट कुनै पनि मन्त्रीहरूले शिक्षा मन्त्री अघिल्लो त को थियो सायदै जनताले बुझ्न पनि पाएको थिएन होला, तर पछिल्लो समय आएर हुम्ला जुम्ला जस्ता कालीकोट कर्णालीका विकट जिल्लाहरूमा पनि शिक्षाको सत्र सुरु हुनुभन्दा अगाडि नै पाठ्यपुस्तकहरू उहाँ पुगिसकेका छन्। त्यसले गर्दाखेरि उहाँले गरेका काम एकदम अरू मन्त्रीहरूले नि सिक्नको लागि एकदम उदाहरणीय छ र जति पनि मन्त्रालयहरूमा काम कारबाहीका कुराहरू आउँछन् जम्मा चारवटा मन्त्रालयको भन्दा अरूको सुन्न पनि पाइएको छैन।
भनेपछि तपाईँले यो पटकको भोट चाहिँ मिलन लिम्बूलाई दिनुहुन्छ होइन?
दिने निर्णय गरिसकेको छु।
अनि मिलनजी त अवसरवादी हो, उहाँ 2 दिन पहिलासम्म माओवादीमा हुनुहुन्थ्यो, आफ्नो अवसरको लागि चाहिँ उहाँ स्वतन्त्रमा छिर्नुभयो, वा यदि भोलि चुनाव हार्नुभयो भने फेरि फर्किनु होला भन्छन् नि।
होइन, देशको लागि कसैले पनि म देश बनाउँछु भनेर लाग्छ भने त्यसले अवसरको सदुपयोग दुरुपयोग गर्छ।
अनि सुवाङजीले चाहिँ देश बिगार्नुहुन्थ्यो, डम्बरजीले देश बिगार्नुहुन्थ्यो।
होइन, होइन, बिगार्ने भन्दा नि सुनको पछि लाग्नु भन्दा नि अक्कबरी सुनको पछि लाग्नु चाहिँ धेरै राम्रो कुरा हो।
अकबरे सुन त मुढालाई, अकबरे सुन त मुढा हो भनिराख्नु।
सुन चाहिँ म होइन, एकदम राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेका दलहरूमध्येमा अक्कबरी सुन
भनेपछि यो पटकको तपाईँलाई भोट तपाईँले घन्टीलाई भोट दिँदै हुन्छ।
मिलन लिम्बूलाई।
हस् हस्, thank you.
धन्यवाद।
ल, अहिले इलाममा चुनावको माहौल तातेको छ होइन? तपाईँलाई चुनावको बारेमा थाहा छ नि? कसलाई दिनुहुन्छ त भोट?
सुवाङ
घाम। किन सुवाङ नेवाङ चाहिँ किन, अरू उम्मेदवारहरू राम्रो छैन?
राम्रा अब छन्, तर अब त्यसमध्येको उत्तम उम्मेदवार सुवाङ नेम्बाङ हो। हामी उसैलाई जिताउने अभियानमा छौँ।
कुन हिसाबले, के कारणले चाहिँ उत्तम देख्नुभयो? एजुकेसनले कि व्यक्तिगत हिसाबले कि पार्टीगत हिसाबले कि? हजुरको स्वतन्त्र उम्मेदवार पनि उठ्नु भएको छ, पहिचान मुद्दा बोकेर उठ्नु भएको छ, टकेन्द्रजी हुनुहुन्छ, त्यसै गरी हजुरको रासोपाबाट उठ्नु भएको छ मिलनजी हुनुहुन्छ, काङ्ग्रेसबाट उठ्नु भएको छ डम्बरजी हुनुहुन्छ, अरू चाहिँ उत्तम हुनुहुन्न? उत्तम देख्नु भएन अरूले चाहिँ तपाईँले?
होइन, उत्तम हुनुहुन्छ होला उहाँहरू आफ्नो ठाउँमा। म अहिले नेकपा एमाले वडा नम्बर 7 को पार्टीको अध्यक्ष भएको हैसियतले र पार्टीको सिद्धान्तको हैसियतले र उम्मेदवारको हैसियतले उहाँलाई जिताउनुपर्छ र उहाँ उत्तम हुनुहुन्छ भन्ने
सुवाङजीले त अहिले हार्नुहुन्छ भन्छन्।
होइन, त्यो कुनै सम्भावना छैन।
होइन, पार्टीमा धेरै वर्ष पहिलादेखि लागेका मानिसहरू जो चाहिँ लाइनमा बसेका हुन्छन् सुभाष चन्द्र नेवाङ पछिका, उहाँहरू चाहिँ जहाँको त्यहीँ अचानक छोरा आउनुभयो, नेपोटिजम देखियो भन्छन् कि आफन्तवाद भन्छन्,
यो चाहिँ तपाईँको विपक्षीहरूको एउटा नारा मात्रै हो, त्यो देखिएको छैन, सबैले स्वीकारेर उहाँलाई अन्तर्घात छैन, होइन, छैन, अन्तर्घात छैन।
त्यो देखिएन भएन, अन्तर्घात हुन्छ भन्छन् सर, एमालेकै मान्छेले भोट हाल्दैन भन्छन्।
पार्टी एकीकृत भएर तपाईँको स्पिडमा सबै एकीकृत भएर अगाडि बढ्नु।
भनेपछि योचोटिको भोट सुवाङ नेवाङले तपाईँको होइन?
हजुर।
हस् हस्, धन्यवाद। दर्शकहरू, यति बेला हामी स्कुल अगाडि बसेर यहाँहरूमाझ कुराकानी गरिरहेका छौँ र यहाँ स्कुल पनि छ, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ श्री सिंहदेवी माध्यमिक विद्यालय, यहाँको स्थानीय शिक्षक हुनुहुन्छ। सर स्वागत।
हजुर, धन्यवाद।
सर, चुनाव एकदमै तातेको छ इलाममा त चुनावको माहौल होइन, के लाग्छ तपाईँलाई, कसले जित्छ जस्तो लाग्छ?
हजुर, अहिले जितको सिलसिलामा त पहिलेका दुईटा पुराना पार्टीहरू आफ्नो आफ्नो कम्पिटिसन थिए, अब उनीहरूको मत नै अहिले बाँडिँदैछ पक्कै पनि। अब बाँडिँदा कसरी जान्छ भन्ने अब यो स्वतन्त्र पार्टीले आफ्नो माहौल निकै बनाएको देखिन्छ, बाहिरी प्रभावहरू पनि देखियो। अनि पहिचानवादीको पनि आफ्नै पाराले चलेको हुनाले अहिले घर दैलो कार्यक्रममा पुराना पार्टीहरू व्यस्त भएका छन्, रुँग्ने काम हुँदैछ। तिरफार कसरी गर्ने भनेर उहाँहरू रुँगेर बसेर हेरेर काम गर्दै हुनुहुन्छ। त्यहाँ चाउटैको बराबरी हुने स्थिति छ। अब त्यहाँ निकै गम्भीर अवस्था बाहिरबाट पनि विश्लेषण भएको कुरा पाइन्छ।
नेपालमा नि शिक्षकहरू चाहिँ सबै राजनीतिक दलमा आबद्ध हुन्छन् भन्छन्, पढाइभन्दा बढी चाहिँ राजनीति हुन्छ भन्छन्, यो स्कुलमा चाहिँ हुन्छ कि हुँदैन?
राजनीति भन्ने कुरा त आफ्ना आफ्ना सङ्घ सङ्गठन, आफ्ना आफ्ना पार्टीका भातृ सङ्गठनबाट उठेका छन्।
तपाईँ केसमा हुनुहुन्छ?
म अहिले हाम्रो कर्मचारी परिषद भन्छ, हाम्रो त्यता शिक्षक सङ्घ सङ्गठनमा आबद्धता छैन। विद्यालय कर्मचारी परिषद भनेर बेग्लै महासङ्घमा चाहिँ आबद्ध भएका छौँ। हामी शिक्षकहरूको सङ्गठनभित्र चाहिँ हामी छैनौँ।
छैन, पार्टीमा त हुनुहुन्छ होला कुनै पार्टी।
पार्टीमा एउटामा आबद्ध होइन्छ आफ्नो ठिकै छ, हामीले रुखमा भोट लगायौँ।
केसमा हुनुहुन्छ भन्नु?
ल हजुर,
रुखमा भोट लगाउनु भयो। अब यो चोटि चाहिँ केसमा भोट लगाउनु?
अब यसमा लायौँ, अब केमा लाउने भन्ने कुरो चाहिँ अब हामीले आफ्नो सोच्नुपर्ने अवस्था लाइयो, त्यो आस्था त्यसैभित्र समाउँछ, हारियो।
जोस गएको समयमा रुखमा भोट लगाउनु भयो। तपाईँको भोट त खेर गयो, हार्नुभयो त डम्बरजी। माओवादीले साथ दिएको थियो, समाजवादी पार्टीले साथ दिएको थियो, काङ्ग्रेस तिनवटा मिलेर लड्दा पनि हार्नुभयो। अब त अहिले त एक्लै लड्नुहुन्छ,
अब यो चाहिँ अब हेर्नै पर्ने हुन्छ होइन।
अहिले त एक्लै हुनुहुन्छ।
एक्लै अहिले ठ्याक्कै अब चुनावको मुखमा आइपुगेको बेला छ, हामी कर्मचारी भएको नाताले
फेरि तपाईँहरूको भोट त अब रासोपाले काट्छ भन्छन्।
होइन, त्यो काट्ने माहौल आफ्नो आफ्नो पाटोमा बोल्ने कुरा हुने एक्लै अर्कालाई
होइन, रासोपा यति शक्तिशाली भएर उभिएको थिएन नि त गत चुनावमा त। अहिले त रासोपा शक्तिशाली भएर आफ्नो ठाउँ देखाइरहेको छ।
थिएन।
काङ्ग्रेसको भोट हो रासोपाले काट्ने भन्छ,
अनि एमालेको पनि काट्थ्यो होला,
अनि एमालेको त स्वतन्त्र उम्मेदवारले काट्नुहुन्छ भन्छन्।
यो अड्कल छन् होइन। र पनि अब धेरै जसो अवस्था चाहिँ त्यो आएको छ, बाहिरबाट पनि त्यो भनेका छन्। अब राम्रो भन्ने अवस्था त रहन्छ, विकास प्रेमी र विकास गर्छु भन्न खोज्ने मान्छे हो, त्यसलाई अवसर दिन खोजेका चाहिँ
डम्बरजी राम्रो मान्छे हो, राम्रो भन्ने अवस्था छैन भन्नुहुन्छ, फेरि विकास प्रेमी भन्नुहुन्छ, दुई जिउरे कुरा भएन सर।
हुन् भएन, किनभने ऊ काम गर्न लागि पर्ने तर ठाउँ नपाएको जस्तो
भनेपछि यो चोटिको भोट रुखमा होइन त?
सम्भावना।
हस् हस्, thank you.
धन्यवाद।
नजिकै छ नि है,
आउँदैछ त।
थाहा छ नि चुनावमा को को उम्मेदवारहरू उठ्नु भएको छ भन्ने हजुरलाई थाहा छ?
थाहा छ।
अलि यता आइदिनु। अब यो पटकको चुनावमा चाहिँ तपाईँको समर्थन कसलाई?
मेरो सुबाङलाई दिने हो।
सुवाङ नेवाङ। किन सुवाङ नेवाङ? पुराना पार्टीले देश बिगारे, खत्तम गरे, नयाँ शक्तिहरू आछन्, स्वतन्त्र उम्मेदवार छ, स्वतन्त्र पार्टी छ भन्छन्, तपाईँ सुवाङ नेवाङ भनिरहनु भएको छ, किन सुवाङ नेवाङ चाहिँ
होइन, अब हामी पहिलेदेखि दिँदै ल्याइयो, अब हाम्रो लागि गर्दै पनि छ होइन।
के चाहिँ गर्नुभएको छ?
अब बाटो बनिँदैछ, यस्तै हो। अब एकैचोटि त बन्दैन, बन्दैछ
भनेपछि यो चोटिको चुनावमा तपाईँ सुवाङ नेवाङलाई भोट दिनुहुन्छ।
सुबाङलाई।
हस् हस् हस्, thank you, धन्यवाद। चुनाव निकै नजिकिँदो छ होइन, चुनावले माहौल तताएको छ, तपाईँको समर्थन कसलाई?
हजुर, अहिले अब हाम्रो समर्थन चाहिँ नेकपा एमाले नै हुन्छ।
किन कारण?
कारण चाहिँ अब हामी त्यही पार्टीले चाहिँ हिजो आएको हुनाले अब अहिलेसम्म चाहिँ त्यसै आस्था हुन्छ र त्यसले गर्दाखेरि एउटा शोकमा परेको व्यक्ति हुनाले र उहाँको बुवाले गरेको काम चाहिँ सबै अधुरो भएको कारणले त्यो सम्पन्न गर्नको लागि पनि अहिले चाहिँ हामीले उहाँलाई नै समर्थन गर्ने हामीले लक्ष्य बनायौँ।
जित्नुहुन्छ अहिले सुवाङजी?
लगभग लगभग उहाँको कन्फर्मै भन्ने कुरा देखिएको छ र यसो जनलहर हेर्दाखेरि पनि लगभग लगभग कन्फर्मै भन्ने लाग्छ हामीलाई।
हस्, धन्यवाद।
धन्यवाद।
योचोटि चुनाव नजिकिँदो छ, तपाईँलाई थाहा छ नि उम्मेदवार को को उठ्नु भएको छ भन्ने?
हजुर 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 हजुर, थाहा छ थाहा छ।
तपाईँलाई उठेका उम्मेदवार मध्ये सबैभन्दा राम्रो लागेको उम्मेदवार को?
यसै भन्ने चाहिँ छैन।
हजुर,
अब सबैबाट युवा युवा नै हुनुहुन्छ होइन, सबैजना युवै युवा हुनुहुन्छ, तर यसै अब राम्रो भन्ने चाहिँ मेरो मनमा चाहिँ अहिले आइहालेको छैन।
भनेपछि अहिले उठेका इलामका उम्मेदवारहरू कोही पनि राम्रा छैनन्, सबै नराम्रा हुन्?
सबै नराम्रा पनि होइन, आफ्नो ठाउँमा आफ्नै विशेषताहरू बोकेको उम्मेदवारहरू हुनुहुन्छ। कोही पहिचानको मुद्दा उठाएर गर्नुभएको छ, कोही के कोही के
तपाईँलाई चाहिँ कुन कुन मुद्दा उठाएको उम्मेदवार, पहिचानको मुद्दा उठाएको मन पर्यो कि बाउ पहिचानको मन पर्यो?
होइन। बहुपहिचानै ठिक छ नि हामीलाई रोजगारीमूलक मुद्दा उठाएको ठिक छ, हामी देश बाहिर जान नपरोस् हो, त्यस्तो मुद्दा उठाएको उम्मेदवार चाहिँ हामीलाई राम्रो लाग्ने।
हजुर हजुर, ल भनिदिनुहोस् तपाईँलाई, किनकि धेरै दर्शकहरूले देश विदेशबाट हेर्नुहुन्छ होइन, तपाईँलाई मन परेको उम्मेदवारको नाम भनिदिनुहोस्।
हजुर,
भोट तपाईँ जसले हाल्नुहुन्छ हाल्नुहोस्, त्यो कसैले हेर्दैन, तपाईँको स्वतन्त्रताको कुरा हो होइन।
होइन होइन, मन परेको उम्मेदवार व्यक्तिगत रूपमा चाहिँ मलाई मन परेको चाहिँ हाम्रो मिलन दाई पनि हुनुहुन्छ, व्यक्तिगत रूपमा मन परेको, युवा युवा भएको नाताले।
मन परेको उम्मेदवार चाहिँ हुन्छ नि व्यक्तिगत रूपमा, व्यक्तिगत रूपमा मन पर्ने मिलन नेवाङ। हजुर
सुवाङ नेम्बाङ पनि मनपर्छ मलाई होइन, अब युवा भएको नाताले।
हजुर, दुईजना मध्ये एकजना छान्नुपर्दा अनि डकेन्द्रजी नै हुनुहुन्छ नि स्वतन्त्र,
डकेन्द्र थेगिमजी पनि हुनुहुन्छ, उहाँ पनि राम्रै हुनुहुन्छ, म सबै मनपर्छ।
सबै मनपर्छ भनिदिनु भयो तपाईँले। जति सबै मन परेका मध्ये एक नम्बरमा चाहिँ नाम लिन पऱ्यो भने कसको लिनुहुन्छ?
यसै भन्न सकिनँ सर म यस्तो अब।
होइन, अब त चुनाव आउन केही दिन बाँकी छ होइन?
हजुर हजुर हजुर।
अब तपाईँले एकजना उम्मेदवारको नाम छान्नु पर्यो भने चाहिँ छानिदिनुहोस् न, के भएन?
म सम्भवतः मिलन दाईलाई सपोर्ट गर्छु कि।
मिलन लिम्बूलाई किन, सुवाङलाई चाहिँ किन नगर्ने, डकेन्द्रजीलाई चाहिँ किन नगर्ने?
हजुर। होइन, अब उहाँहरूलाई पनि सपोर्ट त सपोर्टै गर्नु पर्ला, पर्ने हो।
जे होस् यो चोटिको तपाईँको भोट घन्टीलाई मिलन लिम्बूलाई जान्छ होइन?
घन्टीलाई जान्छ कि भन्ने।
हस् हस् हस्, thank you.
धन्यवाद।
यो पटक चुनाव नजिकको छ, उम्मेदवारहरू को को हुनुहुन्छ तपाईँलाई थाहा छ नि होइन?
डम्बर खड्का, सुवाङ नेमाङ, घन्टीको मिलन लिम्बू,
लिम्बू, मिलन लिम्बू, टकेन्द्र सिंह थेगिम।
डकेन्द्र सिंह थेगिम, यिनीहरू छन्।
हजुर, विशेष गरी चारजना चाहिँ प्रतिस्पर्धीमा हुनुहुन्छ। उम्मेदवार जम्मा 19 जना हुनुहुन्छ, तर 19 जना मध्ये चारजना चाहिँ विशेष गरी।
विशेष गरेर प्रतिस्पर्धा पनि यिनीहरूकै हुन्छ होला होइन।
हजुर हजुर हजुर
तर हामी त अब एउटा व्यवसाय गर्ने मान्छे, एउटा पब्लिक जनता हो होइन।
हजुर।
त्यहाँभित्र गएर अहिलेसम्म कुनै पार्टीले खासै त्यस्तो उपलब्धिमूलक काम गरेको चाहिँ खासै छैन। तै पनि अब त्यति मध्येको नराम्रो मध्येको राम्रो कुन हो विचार गरेर हामी मतदान गर्छौँ।
कुन लाग्यो तपाईँले? मतदान त नराम्रो मध्येको राम्रोलाई गर्नुहुन्छ, तर तपाईँलाई व्यक्तिगत रूपमा हुन्छ नि अहिले हेर्दाखेरि चाहिँ ल यो चाहिँ ठिक छ है भन्ने खाले कुनै उम्मेदवार छ?
त्यस्तो त खासै सबै पार्टीमा म देख्दिनँ है। त्यो भोटको 15 गतेसम्ममा विचार गरौँ, अब कुनलाई चाहिँ दिउँ जस्तो लाग्छ त्यही आधारले दिने हो।
तपाईँले एक नम्बरमा जति पनि व्यक्तिगत रूपमा चाहिँ मैले तपाईँले कसलाई भोट दिनुहुन्छ, कसलाई छाप लगाउनुहुन्छ भनेर सोधेको छैन कि, तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि चारजना उम्मेदवार मध्ये चाहिँ सबभन्दा राम्रो लागेको उम्मेदवार चाहिँ को व्यक्तिगत रूपमा?
त्यो खासै अब मलाई त सबै पार्टीबाट चाहिँ मलाई त्यति राम्रो त कुनै पनि लागेको छैन। म त व्यक्तिगत रूपमा अब मिलन पनि ठिकै जस्तो लाग्छ, डम्बर खड्का पनि अब अस्तिका पीडित मान्छे उनी पनि ठिकै लाग्छ होइन।
व्यक्तिगत रूपमा
मिलन पनि अब नयाँ घन्टी अब राजसभाबाट आएका बा नयाँ जोस जाँगर भएका मान्छे ऊ पनि उस्तै लाग्छ होइन।
एकजना मात्रै भन्नुहोस् न, सबैजना ठिक नभनिदिनुहोस् न।
होइन, एकजनामा त त्यो 15 गते नै थाहा हुन्छ।
भनेपछि एकजना नाम भन्न तपाईँले सक्नु भएन। जसले चुनाव जित्यो मैले हजुरलाई नै दिएको थिएँ नि हजुर भन्नु मन लाग्यो।
होइन, त्यस्तो पनि होइन कि त्यो चुनाव जित्यो गरेर म साँच्चै भन्नुपर्दा नेपाली काङ्ग्रेसकै मान्छे हो पहिले। म अहिले भोट दिनु पर्दा पनि मैले डम्बर खड्कालाई नै दिन्छु होइन, डम्बर खड्कालाई नै दिन्छु।
हजुर, डम्बरजीलाई दिनुहुन्छ। त्यो त हामीले नेपाली काङ्ग्रेसको मान्छे यो गाउँमा तपाईँ पहिलो भेटिरहेको छु, डम्बरजीलाई भोट दिन्छु भन्ने समय त हामीले त के अरे एमालेलाई घन्टीलाई भोट दिन्छु भन्ने मात्रै भेटिरहेको छौँ।
होइन, एमाले लाई पनि अब सुभाषलाई यत्रो वर्ष दियौँ हामीहरूले होइन, सुभाषले के चाहिँ परिवर्तन गरेछ हामी होइन। अब डम्बरले नि केही गर्छन् भन्ने त थाहा छैन, त्यस्तो केही परिवर्तनै ल्याएर चाहिँ यहाँ राम्रै विकास हुन्छ भन्ने त्यो होप चाहिँ छैन। तैपनि एकजनालाई भोट दिनुपर्ने कुन चाहिँलाई दिउँ भन्दाखेरि बा त्यतै जान्छ कि भन्ने मात्रै हो,
ठिक छ, भनेपछि यो चोटिको भोट रुखमा।
रुखमा जान्छ।
हस् हस्, thank you, धन्यवाद। अरूको उठ्नुभएको छ भन्ने कसले जित्छ जस्तो लाग्छ त दिदी?
मलाई यसरी जित्छ भन्ने चाहिँ थाहा छैन। अब सबैको प्रतिस्पर्धै छ।
हजुर, प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धी मध्ये सबभन्दा राम्रो तपाईँलाई मन परेको उम्मेदवार को छ?
अब हामी चाहिँ यस्तो एउटा भने त काङ्ग्रेस हौँ, रुख हौँ, अब हाम्रै पार्टीले जित्छ भन्ने चाहिँ अब आफूलाई कन्फर्मै हुन्छ।
हजुरले भनेपछि रुखले जित्छ भन्नुहुन्छ। अहिले पनि अहिलेको जमानामा पनि हाम्रो पार्टी, बाउको पार्टी, हजुरबाउको पार्टी, निजी बाउको पार्टी भनेर अनि देश उँभो लाग्छ त भने कि हेर्नुहोस् त यहाँको सडक कस्तो छ।
त्यही त अहिलेसम्म त अनि एमाले जितेको ठाउँ हो। अब त्यो मत चाहिँ परिवर्तन गर्न पाए हुन्थ्यो, अर्को उम्मेदवार चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने हो।
भनेपछि यो चोटि तपाईँको भोट नेपाली काङ्ग्रेसलाई नि त सधैँ हो।
सधैँ हो हारेको, तर सधैँ हार्छ।
हस् हस्, धन्यवाद। आमा, चुनाव आएको छ नि, हजुरलाई थाहा छ नि है?
थाहा छ।
अनि चुनावमा उम्मेदवारहरू पनि उठेका छन्, 19 जना उम्मेदवार छन्, 19 जना मध्ये 4 जना चाहिँ एकदम चर्चाको शिखरमा छन्, थाहा छ?
खै साह्रै थाहा पनि छैन भन्दा पनि अलिअलि त्यो सुभाष नेम्वाङको एउटा मुरा बाउ मरेको हुनाले उठेको अरे होइन त।
छोरा। हजुर हजुर।
खास भनौँ भने हामी चाहिँ
अनि अर्को मुडा पनि छ, मुडा मुडा पार्टी चिन्ने मुडा, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
स्वतन्त्र उम्मेदवार।
त्यस्तोहरू त खै साह्रै थाहा छैन।
अनि अर्को पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी घन्टी।
त्यो हामी चाहिँ खासमा चाहिँ नि अब दुनियाँ साराले जानेको हामी चाहिँ माओवादी हो, म शहीद परिवार, मेरो छोरा मरेको छ होइन।
हजुर
हामी चाहिँ पहिलादेखि त्यसमै हामी चाहिँ लाग्दैछौँ। माओवादी र एमाले गठबन्धन भएको छ अरे नि त अचेल त होइन।
हजुर।
हामी चाहिँ हो त्यसमा
भनेपछि तपाईँले भोट सुवाङ नेवाङलाई दिनुहुन्छ हो?
हामी त माओवादी र एमाले एउटै हो नि त होइन?
ए हस् आमा, हस्, धन्यवाद। आउन लाग्यो, थाहा छ नि हजुरलाई? थाहा छ चुनाव आएको? चुनाव आयो आयो जस्तो छ है। मान्छेहरू गाउँघरमा बढ्न थाले हुन् आजभोलि।
बढ्न थालेको उठ्दैछन्।
घर दैलोमा भोट माग्दै को को आइरहेछन् त?
आएका छन् नि थुप्रै।
थुप्रै आएका छन्। थुप्रै मध्ये सबभन्दा राम्रो चाहिँ को त बा, को लाग्यो?
यसपालि त बेग्लै।
हो, के के बेग्लै हुन्छ बा भनिदिनु त।
यसपालि।
हजुर, काङ्ग्रेस त बेग्लै भयो, पुरानै भयो होला। भनेपछि योचोटि बाले चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्कालाई भोट दिने हुन्छ होइन? अनि घन्टी बज्छ भन्छ, घन्टी बज्ला बज्दैन? यो गाउँमा सबभन्दा धेरै चाहिँ कुन पार्टीलाई समर्थन गर्ने हुनुहुन्छ त?
किन?
घन्टीलाई भन्दैछ। प्रतिस्पर्धा बढ्यो। के भन्नु त? बाहिर काङ्ग्रेस भनेर भित्रभित्र चाहिँ नबोली घन्टीलाई छाप भनिरहनु। अहिले चाहिँ बाहिर चाहिँ काङ्ग्रेस भनिरहनु भएको छ। फेरि बा यो त फेरि देश विदेशमा भएको सबैले हेर्नुहुन्छ नि, क्यामेराले खिचिरहेको छ नि अहिले बोलेको कुरा। ल अब अन्तिममा भनिदिनुहोस् कसलाई भोट दिनुहुन्छ? काङ्ग्रेसलाई दिनुपर्छ। हस् हस् हस्, धन्यवाद। चुनाव घर दैलोमा आइपुग्यो, भोट माग्दै धेरै पनि आइराख्नु भएको होला होइन?
हजुर।
को को आउनुभयो अहिलेसम्म भोट माग्दै तपाईँको गाउँठाउँतिर?
मलाई त नदेखाऊ है, संसारले हेर्छ र।
हाम्रो ठाउँमा सुवाङ नेमाङहरू होइन, अनि घन्टीको मिलन के लिम्बू, मिलन लिम्बू, डम्बर खड्का, अनि मुढाको
हजुर, लिम्बू, मिलन लिम्बू। हजुर,
आज जित्ने भयो।
टकेन्द्र सिंह थेगिङ।
थेगिङ।
हजुर, राप्रपाको नि आउनुभयो? लक्ष्मी गुरुङ। ल ठिक छ। अब यी जति पनि उम्मेदवारहरू आउनुभयो, तपाईँले भेट्नुभयो, सबभन्दा राम्रो तपाईँलाई एजेन्डा चाहिँ कसको लाग्यो?
एजेन्डा
इन्टरभ्यू लिनु आउँ।
घन्टीको।
घन्टीको। के रहेछ खास घन्टीको एजेन्डा?
घन्टी भनेको अब नयाँ आएको छ। अब काङ्ग्रेसहरूले अब यतिन्जेलसम्म गऱ्यो, केही अब उपलब्धि नै भएन। अब घन्टीले केही गर्छ कि भन्ने लागेको छ।
भनेपछि यो चोटिको भोट तपाईँ घन्टीले दिनुहुन्छ।
घन्टीलाई।
हस् हस्, धन्यवाद। दर्शकहरू, अहिले पनि हामीहरूले स्थानीयसँग बसेर ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ। आखिर स्थानीयहरू के चाहन्छन्, स्थानीयहरू चाहिँ यो चोटिको उपनिर्वाचनमा कसलाई विजय गराउन चाहन्छन् भनेर तपाईँहरूमा जस्ताको तस्तै देखाइरहेको छु। र फेरि एकजना बुबा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। बुबा स्वागत छ।
धन्यवाद।
यो चोटिको चुनावमा तपाईँको समर्थन कसलाई हुन्छ बुबा?
समर्थन अब यस अहिले चाहिँ घन्टीलाई नै समर्थन दिनुपर्छ।
घन्टी चाहिँ किन?
अब यी पुरानो दलहरूले अहिलेसम्म केही गरेनन् र नयाँ आउँदाखेरि केही हुन्छ कि अथवा अरू ठाउँ पनि नयाँले केही गरेको देखिएको छ।
हजुर हजुर हजुर।
त्यही हुनाले
पहिला पहिला चाहिँ समर्थन कसलाई गर्नुहुन्थ्यो?
हामी पहिला त अब रुखै मान्छे हौँ, हामी काङ्ग्रेसकै हौँ।
हजुर,
त्यसो हुनाले अहिले चाहिँ फेर्नुपर्छ कि जस्तो छ।
भनेपछि यो चोटिको तपाईँको भोट घन्टीलाई।
हजुर।
हस् बुवा, हस्, धन्यवाद। बुवा तपाईँको परिचय दिनुहोस् त।
मेरो नेत्र।
नेत्र थापा। अब उपनिर्वाचन भरे भोलि भइसक्यो, एकदम नजिकैको क्रममा छ।
हजुर,
के छ गाउँघरतिर माहौल? चुनाव लागेको छ कि छैन गाउँघरमा?
अब पहिलाको उसमा त अहिले त्यस्तो उत्साहजनक छैन है।
हजुर, कारण?
कारण त अब यस्तै पुराना दलहरूको कारणले हो
हजुर
कुनै पनि। अब नयाँ दल उदाउन खोज्दैछ
तपाईँको भइसक्यो दाजु? हजुर
र धेरैजसो पनि अब तपाईँको पुरानो दलको कारणले गर्दाखेरि अब नयाँ दलले बाजी मार्छ जस्तो छ हामीले हेर्दा चाहिँ।
हजुर
तै अब यो चुनावमा तपाईँको आफ्नो आफ्नो आस्था र विचार लिएर आफ्ना आफ्ना ठाउँमा हानेर पुरानै दल आयो भने पनि यिनीहरूले फेरि सुध्रेनन् भने अब 84मा त पक्कै पनि नयाँ दल आउँछ।
हजुर। जस्तै चुनावमा चाहिँ भन्ने सुनिन्छ कि रक्सी यसरी बाँड्छन्, यसरी मासु र रक्सीमा मान्छेहरू बिक्छन् भन्छन्। यहाँ गाउँघरतिर चाहिँ रक्सी मासुको पार्टी सुरु भएको छ कि छैन?
लगभग अब अहिले त त्यस्तो जान्नमा छैन।
अब पहिला एमाले बाँडे कि हो त त्यसरी,
अब पहिला त खासै अब तपाईँको रक्सी मासु पैसा होइन, अब त्यस्ता
हजुर,
अनि एमाले काङ्ग्रेसले बाँडेछ।
कुराहरू
पैसा पनि दिन्थे पहिला है?
सुन्नमा चाहिँ आउँथ्यो
हजुर, पर व्यक्ति आउँथ्यो कि परिवारलाई आउँथ्यो?
होइन। अब त्यो पर व्यक्ति पनि परिवारलाई पनि भनेर अब पहिला सुन्नमा चाहिँ आउँथ्यो, तर अब धेरै मान्छे जानकारी त्यस्तो आएको छैन।
हजुर।
अब पैसा अब तपाईँको जस्तो अब विकासका निर्माणहरू चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पहिले आफूले खाइसकेको छ, अब त्यो त उहाँ उठाउनै पऱ्यो, उनीहरूले काम के गर्छन् होइन।
अब अहिले विशेष गरी प्रतिस्पर्धी उम्मेदवारको रूपमा चाहिँ चारजना उम्मेदवार हेरिएको छ, कसले बाजी मार्ला?
अब हामीहरूले यसको अन्दाज गर्दा चाहिँ लगभग चारैजना उस्तै नै देख्छौँ देख्न चाहिँ, किनभने अब नयाँ दलले पनि
हजुर, तपाईँले भनेको मिल्छ कि मिल्दैन? धेरै दर्शकहरूले हेर्नुभएको छ, फुटेज सुरक्षित पनि हुन्छ।
हजुर हजुर हजुर।
बुवाको अनुमान मिल्छ कि मिल्दैन? कसले मार्ला बाजी ल भन्नुहोस्
अब यही भन्न चाहिँ सकिँदैन होइन।
सम्भावना।
सम्भावना चाहिँ तपाईँको पुराना दलको हेराइले सम्भावना चाहिँ घन्टीले मार्छ जस्तो छ होइन।
हजुर
तै भए पनि अब छाडेनन् भने पुराना दल पनि आउन सक्छ।
हजुर, तपाईँ चाहिँ भोट कसलाई दिँदै हुनुहुन्छ?
अब म त तपाईँको अहिलेसम्म त अब आस्था र विचार चाहिँ म काङ्ग्रेस हुँ, नेपाली काङ्ग्रेसको मान्छे हुँ होइन पहिलेदेखि।
हजुर हजुर
अब अहिले पनि त्यही नै छु। अहिले पनि अब समर्थन त अब डम्बरकै छ मेरो चाहिँ, प्रष्टै भन्नुपर्छ।
हजुर हजुर हजुर।
तर अब यिनीहरू सुध्रिने फेरि पनि मौका आएन भने चाहिँ यस पछाडि हेर्नुपर्छ।
भनेपछि यो चोटिको उपनिर्वाचनमा तपाईँको भोट नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बर खड्कालाई होइन त?
हजुर हजुर हजुर, डम्बर खड्कालाई जान्छ।
हस्
तर फेरि दलहरू सुध्रेनन् भने अर्को तालीमा चाहिँ हामीहरूले सोच्नुपर्ने हुन्छ।
हस् हस्, धन्यवाद। चुनाव हुँदैछ थाहा छ नि तपाईँलाई?
थाहा छ, थाहा छ, एकदम मजाले थाहा छ, मजाले।
उम्मेदवार को को हुनुहुन्छ नि थाहा छ?
उम्मेदवार को को हुनुहुन्छ, कुन कुन पार्टीका छन्, पार्टी बिनाका स्वतन्त्रहरू पनि को को हुनुहुन्छ भन्ने कुरा पनि लगभग थाहा छ।
चारजना मुख्य उम्मेदवारको नाम भनिदिनुहोस् त।
चारजना मुख्य मुख्य उम्मेदवार यहाँनिर प्रतिस्पर्धा हुने सम्भावना भएका उम्मेदवारहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, नेपाली काङ्ग्रेसबाट डम्बर खड्का, नेकपा एमालेबाट हाम्रो सुवाङ नेम्बाङ र स्वतन्त्रबाट डकेन्द्र सिंह थेगिम हुनुहुन्छ।
हजुर हजुर,
उहाँहरू चारजनाको प्रतिस्पर्धा हुने यहाँ देखिएको छ। तर
कसलाई कसलाई कसले मार्ला बाजी?
यसपालिको सपोर्ट मेरो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई नै भोट जानेछ।
घन्टी बज्ला?
उहाँहरूलाई सपोर्ट गरेको पनि छु। र हाम्रो समग्रमा यो फाकफोकथुममा हेर्दाखेरि पुराना पार्टीहरूबाट धेरैजना साथीहरू घन्टीमा आउनु भएको छ। म पहिलाको समर्थक नेपाली काङ्ग्रेसको हो। नेपाली काङ्ग्रेसलाई आजसम्म समर्थन गर्दाखेरि कुनै पनि निर्वाचनमा जित हासिल गरेर काम गर्न ठाउँ पाएन, सकेन भन्दा पनि ठाउँ पाएन। नेकपा एमालेलाई जिताएर साथीहरूले काम गराउन सक्नु भएन। त्यसैले गर्दा हामी चाहिँ यसपालि नेपाली काङ्ग्रेस, नेकपा एमाले र अरू पार्टीमा आस्थावान साथीहरू मिलेर घन्टीलाई जिताउने अभियानमा छौँ। यो अभियानमा मलाई लाग्छ तपाईँहरूको युट्युब च्यानललाई हेरेर, तपाईँहरूको टिभीलाई हेरेर पनि साथीहरूले सहयोग गर्नुहुने अपेक्षा पनि राख्दै घन्टीलाई जिताउँदै देश विकास, गाउँ विकास र हामी व्यक्ति विकासमा लागेका छौँ। यसपालिको जित मेरो विचारमा घन्टीले मार्नेछ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, स्थानीयवासीसँगको कुराकानी मैले तपाईँहरूलाई देखाइसकेको छु र हामीले सरसर्ती हेर्दा यो पटक नेपाली काङ्ग्रेसका सक्रिय सदस्यहरू पनि रासोपामा प्रवेश गरिएको बुझियो। मोटामोटी तपाईँले पनि पुरा भिडियो हेर्नुभएको छ भने त्यही बुझ्नुभयो होला। र यहाँ मुडाको उम्मेदवार भेट्दै भेटिएन भन्दा पनि हुन्छ। र यहाँ चाहिँ विशेष गरी रासोपा, एमाले र काङ्ग्रेस तिनजनाका समर्थकहरू यो ठाउँमा, यो गाउँमा भेटियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला भन्दै यहाँ रुमाजबाट म निशान चिलवाल छुट्टिन्छु। जय देश, जय नेपाल।